नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। लंका विजयपछि अयोध्या फर्केर भगवान रामले सीतासहित सरयू नदीमा सूर्यको उपासना गरेको किंवदन्तीसँग छठ पर्वको सन्दर्भ जोडिन्छ। विशेष गरी मिथिला क्षेत्रमा धुमधामका साथ मनाइने यो पर्व अहिले तराई मात्र नभई पहाडमा समेत उत्तिकै महत्त्वका साथ मनाउन थालिएको छ। छठ लौकिक पर्व भएकाले यसका सम्पूर्ण अनुष्ठानमा लोकगीतको पनि उत्तिकै महत्त्व छ। जलाशयको किनारदेखि बजार र घर घरमा अहिले छठ पर्वको उल्लास छ। आजको समाचारमा पश्चिम नेपालको तराईमा मनाइँदै गरेको छठ पर्वका विविध प्रसङ्गसहित देश विदेश र खेलकुदका खबरहरू हुनेछन्, तर सुरुमा प्रमुख समाचार। छठ पर्वको मुख्य दिन आज तराई मधेसका ताल तलैया र नदी किनार झकिझकाउ, अस्ताउँदो सूर्यलाई अर्घ्य दिएकाहरू रातभर जागराम बस्दै। भूकम्प पीडितका लागि सरकारले सुरु गरेको सहायता कोषमा 15 करोड रुपैयाँ सङ्कलन, घोषणाको तुलनामा सहयोग रकम जम्मा हुन सकेन। आज विश्व शौचालय दिवस, नेपालमा पनि सचेतनामूलक कार्यक्रम गरेर दिवस मनाइयो। 3 लाख नेपालीले अझै शौचालयको समस्या झेल्दै। भारतको उत्तराखण्डमा सडक सुरुङमा एक सातादेखि फँसेका 41 जनाको उद्धार सफल हुन सकेन, थप जमिन भाँसिने खतरा कायमै। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा भारत र अस्ट्रेलिया बीचको खेल जारी। अस्ट्रेलियाले भारतको 241 रनको लक्ष्य। समाचार अब विस्तारमा। सूर्यको पूजा आराधना गरी मनाइने छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। आज भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यस वर्षको छठ पर्व विधिपूर्वक रूपमा समापन हुनेछ। व्रतालुहरूले आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिनेछन्। आज सप्तमी तिथि भए पनि भोलि बिहान उदाउँदो सूर्यको पूजा आराधना सहित अर्घ्य दिएर छठ पर्व समापन हुने संस्कृतिविद डाक्टर वीरबहादुर महतोले जानकारी दिनुभयो। यो वर्ष तिथिको घटबढ भए पनि यस वर्ष पनि पहिले जस्तै 4 दिन नै छठ पर्व मनाइने भएको छ। छठका लागि तराई मधेसका नदी तलाउ र जलाशय झकिझकाउ भएका छन्। पछिल्लो समय यो पर्व पहाडमा पनि धुमधामका साथ मनाउन थालिएको छ। यससँगै लुम्बिनी प्रदेश सरकारले छठ पर्व समापनको अवसरमा भोलि 4 जिल्लामा सार्वजनिक बिदा दिएको छ। भोलि नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँकी जिल्लामा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले सूचना प्रकाशन गरेको छ। पूजा सामग्रीले नदी तथा पोखरी किनारहरू भरिएका छन्। छठ घाटहरूमा व्रतालुहरू खचाखच छन्। घाटमा व्रतालुहरू र उनीहरूका परिवारका सदस्य र श्रद्धालुहरूको बाक्लो उपस्थितिले भरिएको छ। यति बेला तराईका जिल्लामा छठको रौनक फैलिएको छ।
कपिलवस्तुमा आज अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व हर्षोल्लासका साथ सुरु गरिएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको तेस्रो दिन आज साँझ कपिलवस्तुभरिका जलाशय किनारमा धार्मिक विधिपूर्वक अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गर्दै धुमधामका साथ छठ पर्व मनाइएको हो। जिल्लाको बाणगंगाको रामघाट नदी, सदरमुकाम तौलियामा स्थित नगरपालिकाको वडा नम्बर 3 जमुवार नदी लगायत कृष्णनगर सुरैया नदी र बहादुरगञ्जका तालहरूमा अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पूजा सुरु गरिएको हो। अर्घ दिनु अघि नदी किनारामा पूजा स्थल निर्माण गरी प्रशोधित सामग्री प्रयोग नभएका प्राकृतिक फलफूल र पकवानहरू, पिठो र गुडबाट बन्ने ठकुवा, चामलको पिठो र गुडबाट बन्ने भुसुवा, मैदा, गुडबाट बन्ने खजुरी लगायतका पकवानका साथै उखु, नरिवल, मुला, मेवा, भन्टा, सलिफा, केरा, बेसार तथा रुखैसँगको अदुवा लगायतका सामग्री र फलफूलको प्रसाद राखी पूजा गरिएको छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यो समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम त्यही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य उल्लेख छ। गत वर्षको तुलनामा कपिलवस्तु जिल्ला लगायत सदरमुकाम तौलियामा छठ पर्व मनाउने महिलाहरूको संख्या बढ्दै गएको छ। विशेष गरी नेपालका पूर्वी तराई जिल्लाबाट बसाइसराई गरी आएका तथा जागिरका क्रममा कपिलवस्तुमा रहेका महिलाहरूबाट सुरु भएको यो पर्व बिस्तारै यस क्षेत्रका मैथिली, अवधी र पहाडी महिलाहरूले पनि धुमधामका साथ मनाउने क्रम सुरु भएको छ। धनी गरिब हिन्दू मुस्लिम, महिला पुरुष, पहाडी मधेसी सबै वर्ग समुदायले अँगाल्न थालेको यो पर्वले मुलुकको वर्तमान अवस्थामा सामाजिक समानता कायम गर्न मद्दत पुग्ने विश्वास रहेको छ। छठ पर्व वैज्ञानिक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको केही चिकित्सकहरू बताउँछन्। उहाँका अनुसार विशेष गरी छठ पर्वमा सूर्यको उपासना गरिने र त्यही सूर्यको किरणमा भिटामिन सी पाइने भएकाले प्राणी जगतका लागि प्रत्यक्ष वा अप्रत्यक्ष जीवन प्रदान गरिरहेको हुन्छ। त्यसैले छठ पर्वमा गरिने सूर्यको आराधनाले छाला सम्बन्धी रोग निको हुने समेत जनविश्वास रहँदै आएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
सूर्यको उपासना गरेर मनाइने छठ पर्व अब तराईमा मात्र सीमित छैन, पहाडका जिल्लामा पनि मनाउन थालिएको छ। परापूर्वकालदेखि मनाइने यो चाडको महत्त्व के छ भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आज सम्पूर्ण हाम्रा नेपालीहरूले छठी मैयाको लाई पूजा गरे भने, उहाँको उपासना गरे भने उनको मनोकामना पूर्ण हुन्छ भन्ने कुरा आस्था र विश्वास राखेर सबै यहाँ जुट्नु भएको छ।
हाम्रो महापर्व हो। पूर्वतिर धेरै यसको प्रचलनमा अहिले त यतातिर पनि भइसकेछ। यो हाम्रो आस्थाको पर्व हो। अब सालमा एकचोटि पर्ने यो ठुलो पर्व हो। षष्ठीको दिन पर्छ अनि सप्तमीको दिन यो समाप्ति हुन्छ।
व्रत के बहुत महिमा है और यह में जौन है जे बढ़िया करत है, जे बुरा करत है, ओकर फल तुरंत ये में जौन है यह व्रत में दिखाई देता है, छठी माता दिखाई देती। और ये खास कह के आपने के जौन है सूर्य भगवान के व्रत हुए, माने डूबत सूर्य से लई मतलब अर्घ दे के और बिहान सवेरे उगत सूर्य के जौन है पूजा करा जाता है। और यह प्रकार से यह जौन है व्रत के बहुत महिमा है।
महान पर्वको रूपमा दसैँ दिवाली जस्तै हाम्रो यो पर्वलाई पनि एउटा महान चाडको रूपमा लिने गरिएको छ। खास गरेर हाम्रो यो मिथिला अञ्चलमा चाहिँ नि यो प्रख्यातको रूपमा थियो र अहिले आएर हाम्रो विभिन्न ठाउँमा चाहिँ नि यो छठ पर्वलाई मनाउने गरेको पाइन्छ। यो पूजा गरेपछि हाम्रो जुन मनमा एउटा हाम्रो जुन धर्म छ, संस्कृति छ, जुन हाम्रो भावनाहरू छ, यो पूजा गरेपछि हामी धेरै धर्म कमाउँछौँ र हाम्रो मनमा लागेको इच्छाहरू जुन हुन्छ त्यो पुरा हुन्छ भन्ने मान्यता रहेको पाइन्छ।
यो पर्वको चाहिँ विशेषता के छ भने सन्तान प्राप्तिको लागि र ऐश्वर्य प्राप्तिको लागि चाहिँ यो चाहिँ पर्व मनाइन्छ। आज चाहिँ सन्ध्याकालीन पर्व अर्घ दिएर यसको समापन हुन्छ भने भोलि चाहिँ प्रातःकालीन सूर्य उदाउँदो सूर्यलाई चाहिँ अर्घ दिएर मनोवाञ्छित इच्छा पूर्तिको लागि चाहिँ यो पर्व मनाउने गरिन्छ।
यो एउटा ठुलो चाडको रूपमा पनि हो र यो हिन्दू धर्मको सबभन्दा ठुलो then पनि हो र यो छठ पर्वले गर्दा तमाम के अरे हिन्दू दिदीबहिनीहरूलाई सबलाई एकजुट बनाएर राख्छ।
भूकम्प पीडितका लागि सरकारले सुरु गरेको प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 15 करोड रुपैयाँ मात्रै सङ्कलन भएको छ। गत कार्तिक 19 गते सरकारले उक्त कोषमा इच्छुक सङ्घ संस्था तथा निकायलाई सहायता उपलब्ध गराउन आग्रह गरे पनि 2 सातामा 15 करोड 28 लाख रुपैयाँ मात्र जम्मा भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न 9वटा वाणिज्य ब्याङ्कमा रहेको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको खातामा सहयोग रकम पठाउन आग्रह गरेको थियो। भूकम्प गएको भोलिपल्टैदेखि विभिन्न सङ्घ संस्थाबाट पीडितलाई सहयोगको घोषणाको प्रतिस्पर्धा भए पनि त्यस अनुसार रकम जम्मा हुन सकेको छैन। सहायता कोषमा शुक्रबारसम्म विभिन्न सङ्घ संस्था, व्यक्तिगत लगायत 58 निकायबाट मात्र रकम जम्मा भएको छ। करोडभन्दा बढी सहयोग गर्नेमा 7वटा निकाय छन्। यसबाहेक छिमेकी मुलुक र देशभित्रका विभिन्न सङ्घ संस्थाले आफै स्थलगत रूपमै पुगेर राहत वितरण गर्दै आएका छन्। भूकम्प प्रभावितहरूको सहयोगका लागि प्रदेश सरकार, अन्तर्राष्ट्रिय जगत, निजी सङ्घ संस्था र व्यक्तिले करोड रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति।
तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज विश्व शौचालय दिवस नेपालमा पनि मनाइएको छ। हरेक वर्ष नोभेम्बर 19 का दिन संसारभर सफाई चेत विस्तार गर्न शौचालय दिवस मनाइने गरिन्छ। नेपाललाई 2076 सालको असोज 13 गते नै खुला दिशामुक्त देश घोषणा गरिएको छ। तर अझै पनि झण्डै 5.5% जनसङ्ख्या शौचालयको अभाव छ। सबै जनसङ्ख्यामा शौचालयको पहुँच पुर्याई फोहोर पानी र दिशाजन्य लेदो प्रशोधन गरी व्यवस्थापन गर्न सके मात्र खुला दिशामुक्त अवस्थाको दिगोपना हुने सरसफाई अभियन्ताहरूले बताएका छन्। संयुक्त राष्ट्र सङ्घका अनुसार विश्वका 3.5 अर्ब मानिसहरू अझै पनि शौचालयको सुविधाबाट वञ्चित छन्। खुला दिशा र पिसाबका कारण फैलिने रोगले विश्वमा दैनिक 1000 बालबालिकाको ज्यान जाने गरेको छ। खुला ठाउँमा दिशा पिसाब गर्नाले यसले खानेपानीका स्रोत, मुहान, खोला नाला, नदी प्रदूषित गराउने र त्यसबाट हैजा, टाइफाइड, झाडापखाला जस्ता रोगहरू फैलिन गई आम नागरिकको स्वास्थ्यलाई असर पार्ने भएकाले शौचालय निर्माण र उपयोगको कार्यलाई प्राथमिकता दिने गरिएको छ। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमै आगलागी नियन्त्रणको पूर्वाधारको अभाव भएको छ। पेट्रोल, डिजेल, ग्यास र विद्युतका कारण ठूला आगलागीका घटना भए नियन्त्रणका लागि आवश्यक अत्याधुनिक दमकलको धनगढीमै अभाव छ, जसका कारण आगलागीका घटनाबाट ठूलो आर्थिक र भौतिक क्षति हुने जोखिम छ। आगलागीबाट बच्न स्थानीय तहले ठूला भवन निर्माण गर्दा आगलागी नियन्त्रणको स्थायी संरचना बनाउनु पर्ने सुझाव दिएको छ। हरेक वर्ष स्थानीय तहहरूले सेफ्टी अडिट गर्ने प्रणाली विकास गरे आगलागीका घटनाबाट बच्न सकिने विज्ञले सुझाव दिएका छन्। आगलागी विज्ञले स्थानीय तहले हरेक वर्ष सेफ्टी अडिट गर्ने र ठूला भवनहरूमा आगलागी नियन्त्रणको स्थायी संरचना बनाउन लगाउने मापदण्ड लागू गर्नुपर्ने आगलागी नियन्त्रण विज्ञ किशोर कुमार भट्टराईले बताउनुभयो। शुक्रबार राति भएको आगलागीमा धनगढीको सारथी अस्पताल सहितका अन्य पसलमा विद्युत सर्ट भएर आगलागी भएको थियो। दाङबाट स्वर्गद्वारी आश्रमलाई पराल उपलब्ध गराइएको छ। आश्रमको नाममा 1100 बिघा जग्गा भए पनि आयस्ता नउठ्दा गाईको लागि चाहिने घाँस पराल दानको रूपमा सङ्कलन गर्ने गरिएको छ।
लुम्बिनी प्रदेशको प्रसिद्ध धार्मिक तीर्थस्थल स्वर्गद्वारीमा रहेको गौशालामा पालिएका गाईलाई वार्षिक 1400 ट्र्याक्टर पराल आवश्यक पर्छ। दैनिक 5 क्विन्टल दाना गाईलाई खुवाउने गरिएको छ। आश्रम स्थापना भएदेखि नै स्वर्गद्वारीमा गाई पालिँदै आएका छन्। स्वर्गद्वारी आश्रमको नाममा दाङ देउखुरीमा 1100 बिघा जग्गा भए पनि त्यसबाट आयस्ता उठ्दैन, जसले गर्दा प्युठानको आश्रममा पालिएका झन्डै 400 गाईको लागि खुवाउने घाँस पराल दाना मागेर पुर्याउनु परेको छ। हरेक वर्ष देउखुरीका युवाले आश्रममा पालिएका गाईलाई खुवाउन पराल दान दिँदै आएका छन्। यस वर्ष 24 ट्र्याक्टर पराल दान दिएको देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष कमलजङ सिंह ठकुरीले बताउनुभयो।
4-5 वर्षदेखि निरन्तर हामीले यो परालको सिजनमा ट्र्याक्टरबाट परालहरू ल्याएर एउटा चाहिँ सेवा गर्न हाम्रो देउखुरी क्षेत्रका स्वतःस्फूर्त रूपमा आएर हामीले युवाहरूबाट यो चाहिँ पराल यहाँ सहयोग गर्ने कार्यक्रम गरिरहेका छौँ र सोही कार्यक्रमको निरन्तरता नै आज हामी यहाँ पराल लिएर यस भूमिमा, पवित्र भूमिमा हामी उपस्थित भएका हौँ।
स्वर्गद्वारीमा पालिएका गाईबाट प्राप्त हुने मलमूत्रलाई मलको रूपमा प्रयोग गरिँदै आएको छ भने दुधलाई पञ्चामृतको रूपमा उपभोग गरिन्छ। अखण्ड यज्ञ चलाउन गाई अनिवार्य रूपमा पाल्नुपर्ने भएकाले अहिलेसम्म गाई पालिँदै आएको हो। सशस्त्र द्वन्द्व सुरु हुनुभन्दा अघिसम्म आश्रमको नाममा रहेको जग्गाबाट आयस्तासँगै घाँस पराल भुसहरू सङ्कलन हुँदै आएको थियो। तर द्वन्द्वपछि जग्गाहरू अतिक्रमणमा परेसँगै कुत बुझाउनै छाडिएको छ।
जसले गर्दा आश्रममा पालिएका गाई मात्रै होइन, यज्ञको कर्म चलाउन पनि मुस्किल पर्ने गरेको छ। दान दातव्यबाट नै गौशालामा पालिएका गाईलाई घाँस पराल अखण्ड यज्ञलाई निरन्तरता दिइएको स्वर्गद्वारी आश्रमका कोठारी तामु प्रसाद न्युपानेले बताउनुभयो।
प्रशस्त मात्रामा चाहिँ जग्गा जमिन हेर्ने भने छ र जग्गा जमिनहरूको सबैको चाहिँ आय स्रोत भने त्यति चाहिँ कम मात्रामा आउँछ, त्यति आउँदैन पुरै, र परालहरू पनि त्यतिकै आउँदैनन् र भक्तजनहरूले सहयोग गर्नुहुन्छ।
स्वर्गद्वारी आश्रमको नियमित नित्य कर्म र त्यहाँ पालिएका गाईलाई सहयोग पुर्याउने गरी सरकारले योजना बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
देशमा रोजगारीका अवसर नभएको भन्दै युवाहरू विदेश पलायन भइरहेको बेला केही युवाले गाउँमै कृषि कर्मबाट राम्रै आम्दानी गरिरहेका छन्। गुल्मीका केही युवाहरूले कृषि पेसाबाटै राम्रो आम्दानी गरेर उदाहरण दिएका छन्।
गुल्मीको रुरु क्षेत्र गाउँपालिका 6 रिमुवाका चेत बहादुर बस्नेतले विगत 5 वर्षदेखि आफ्नै गाउँठाउँमा व्यावसायिक रूपमा तरकारी खेती र बाख्रा पालन गर्दै आउनु भएको छ। 15 रोपनी जग्गा भाडामा लिएर टमाटर, आलु, गोपी खेतीसँगै माछा र बाख्रा पालन गर्नुभएको छ। बारीमा लटरम्म फलेका टमाटर, फक्रिएका गोपी र खोरमा हुर्किँदै गरेका पाठाले बस्नेतलाई खुसी दिएको छ भने स्वदेशमै कृषिमा राम्रो भविष्य रहेको सङ्केत समेत गरेको छ। बिहान सबेरैदेखि राति अबेरसम्म बारीमै पसिना बगाउने बस्नेतको वार्षिक आम्दानी पनि लोभ लाग्दो छ। बाख्रा पालन र तरकारी खेतीबाट वार्षिक 12 लाख आम्दानी हुने उहाँ बताउनुहुन्छ।
बाख्रा कुनै सिजन पाठा पाठा भयो भने अब 6-7 लाखको कारोबार पनि गरिन्छ। कहिले कहिले अब हुँदै हुन्न, अब पाठी पाठी भयो भने अलिक मूल्य कम पनि छ, त्यसको छैन। अहिले मेरो टार्गेट भनेको तपाईँको 29वटा टनलमा टमाटर रोपेको छु। टमाटर मात्र मैले लगभग 6 देखि 7 लाखको बेच्ने लक्ष्य बनाइरहेको छु।
निरन्तर परिश्रम गर्ने र किसानलाई सरकारको साथ भए कृषिमा युवाहरूको राम्रो भविष्य रहेको उहाँको अनुभव छ।
भविष्य त भविष्य गर्नुपर्छ, अलिकति राज्यले चाहिँ निगरानी गरिदिने हो भने भविष्य पनि छ, नभएको पनि होइन। वार्षिक अब विदेश गएर पो अब साउदी, कतार, खाडी मुलुकमा गएर त्यही 40-50 हजारका कुरा हुन् होइन।
यता स्थानीय सरकारले पनि बजारीकरणमा सहयोग गरिरहेको रुरु क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे बताउनुहुन्छ।
रुरु क्षेत्र कृषि तथा पशु उद्यम परियोजना सञ्चालन गरेका थियौँ र अहिले चाहिँ हामी त्यो परियोजनालाई अझै परिष्कृत रूपमा सञ्चालन गर्नको लागि कृषिमा बजारीकरण गर्ने, उत्पादनमा अनुदान दिने र हामी त्यो कृषकहरूको एउटा सामूहिक सहकारिता मार्फत चाहिँ कृषकहरूलाई उत्प्रेरित गराउनको लागि रुरु क्षेत्र गाउँपालिकाले एउटा परियोजना सञ्चालन गर्दैछ यो वर्षदेखि।
सरकारको राम्रो साथ र निगरानीमा परम्परागत खेती प्रणालीलाई त्याग्दै आधुनिक ढङ्गले कृषि व्यवसाय गर्ने हो भने किसान मात्रै होइन, देशको कृषि अर्थतन्त्र समेत सफल हुनेछ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कैलालीको टिकापुर स्थित टिकापुर उद्यानमा एकै दिन 10,000 भन्दा बढी पर्यटकहरू भित्रिएका छन्। हिजो शनिबार 10,600 पर्यटकले उद्यानको अवलोकन गरेका छन्। उद्यानमा दशैं तिहारपछि वनभोज खाने र बाहिरी जिल्लाबाट अवलोकन गर्न आउने पर्यटकहरू बढेका छन्। हिजो पर्यटकबाट 3,25,000 राजस्व सङ्कलन भएको छ। उद्यानमा यही मङ्सिर 1 गते 1 लाख राजस्व सङ्कलन भएको थियो। उद्यान दशैं तिहारपछिको यो समय पर्यटकले भरिभराउ हुने गरेको छ। पर्यटकहरू उद्यानमै खाना पकाउने, खाने र त्यही नाचगान गर्दै रमाइलो गर्ने गरेका छन्। थरीथरीका व्यक्तिहरू थरीथरीका पोसाकमा सजिएकाले उद्यानको दृश्य रमाइलो देखिने गरेको छ। उद्यानका इन्चार्ज अर्जुन कुँवरले यस वर्षको अहिलेसम्मकै बढी पर्यटक एकै दिन शनिबार भित्रिएको बताउनुभयो। 85 बिघा क्षेत्रफलमा फैलिएको टिकापुर बजारदेखि 4 किलोमिटर टाढा कर्णाली नदी किनारमा रहेको छ। शान्त वातावरण र मौसमी र बेमौसमी फूलसँग उद्यानमा आउने पर्यटकहरू रमाउने गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाटे बाघको आक्रमणबाट बर्दियाको राजापुर नगरपालिकामा एकजनाको मृत्यु भएको छ। राजापुर 10 सुकुम्बासी टोलकी 24 वर्षीय ममता सुनारलाई घर नजिकैको वनबाट आएको बाघले आक्रमण गर्दा ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत द्रोणराज शर्माले जानकारी दिनुभयो। आज नेपाल भारत सिमानामा पर्ने घर नजिकैको वनमा घाँस काट्न गएका बेला बाघको आक्रमणमा परी गम्भीर घाइते हुनुभएकी सुनारलाई उपचारका लागि जिल्ला अस्पताल गुलरिया पुर्याउन साथ ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालले बताउनुभयो। मधुबन नगरपालिका र राजापुर नगरपालिका क्षेत्र आसपासका राष्ट्रिय वन तथा सामुदायिक वन र बर्दिया निकुञ्ज आसपासका क्षेत्रमा बाघको आक्रमणका घटना बढ्दै गएको छ। यी क्षेत्रहरूमा बाघको आक्रमणबाट 18 जनाको ज्यान गएको छ। झण्डै 4 वर्षको अवधिमा बाघको आक्रमणबाट राष्ट्रिय वन र निकुञ्ज क्षेत्रमा गरी बर्दियामा 35 जनाको ज्यान गइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरी हिमाली राज्य उत्तराखण्डमा सडक सुरुङमा फँसेका 41 जनाको उद्धार सफल हुन सकेको छैन। निर्माणाधीन सुरुङको केही भाग भत्किएपछि गत आइतबारदेखि एस्काभेटरले सुरुङको भग्नावशेष हटाइरहेका छन्। एक हप्ता लामो उद्धार कार्यका क्रममा जमिन भाँसिएर निरन्तर पहिरो आएपछि र हेभी ड्रिलिङ मेसिनहरू बारम्बार बिग्रिएका कारण उद्धार प्रभावकारी हुन नसकेको हो। उद्धार प्रयास स्वरूप मानिसहरू रहेको ठिक माथिबाट प्वाल पारेर बनाउने तयारी भएको छ। करिब 100 मिटर माथिबाट प्वाल बनाई उनीहरूको उद्धार गर्न लागि उद्धार टोली प्रमुख नमन नरुलालले बताउनुभयो। सुरुङमा 41 जना फँसेको स्थानीय सरकारी अधिकारी अभिषेक रुहेलाले पुष्टि गर्नुभएको छ। शुक्रबार अबेर 81 आएको आवाजले सुरुङमा त्रासको स्थिति सिर्जना गरेको र थप जमिन भाँसिने खतरा देखिएकाले उद्धार कार्य अवरुद्ध भएको हो। अब आर्थिक समाचार। कैलालीका उद्योग व्यवसायी आयात निर्यात ठप्प भएपछि प्रभावित भएका छन्। कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय टुर मुकाम मोहना करिब 4 महिनादेखि बन्द हुँदा उद्योग व्यवसायहरू प्रभावित बनेका हुन्। लामो समयदेखि क्वारेन्टाइन बन्दले आयात निर्यात ठप्प हुँदा उद्योग सञ्चालनमा समस्या भएको व्यवसायीहरूले बताएका छन्। त्रिनगर भन्सार नाका भएर उद्योगका लागि कच्चा पदार्थ भित्र्याउन नसकिँदा कैलाली सहित सुदूरपश्चिमका जिल्लाका उद्योगहरू सञ्चालनमा कठिनाई भइरहेको छ। धनगढी स्थित विवेक ग्रुप अफ कम्पनीजका अध्यक्ष विवेक भट्टले त्रिनगर भन्सार नाकाबाट कच्चा पदार्थ ल्याउन नसकिएका कारण उद्योग सञ्चालनमा समस्या भएको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको सो कार्यालय गएको श्रावण 28 गतेबाट बन्द भएको छ। अब खेलकुद समाचार। आईसीसी एकदिवसीय विश्वकप क्रिकेट 2023 को फाइनलमा भारतले अस्ट्रेलियालाई 241 रनको लक्ष्य दिएको छ। हैदराबादमा टस हारेर ब्याटिङको निम्तो पाएको भारत निर्धारित 50 ओभरमा 240 रन बनाउँदा अल आउट भयो। भारतका केएल राहुलले सर्वाधिक 66 रन बनाए भने विराट कोहली 54 र कप्तान रोहित शर्माले 47 रन जोडे। बलिङतर्फ अस्ट्रेलियाका मिचेल स्टार्कले 3 तथा जोस हेजुलवुड र कप्तान प्याट कमिन्सले समान 2 विकेट लिए। भारत न्युजिल्यान्डलाई हराउँदै फाइनलमा पुगेको हो। यस्तै अस्ट्रेलिया दक्षिण अफ्रिकालाई हराउँदै फाइनलमा पुगेको हो। अस्ट्रेलियाले 5 पटक उपाधि जितेको छ भने भारतले 2 पटक उपाधि जितेको छ। अब मौसम समाचार।
हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज राति गण्डकी प्रदेश लगायत देशको पहाडी विभागमा आंशिक बदली रही बाँकी विभागको मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली विभागका एक दुई स्थानमा पनि हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। छठ पर्वको मुख्य दिन आज तराई मधेसका ताल तलैया र नदी किनार चकिजवाउ अस्ताउँदो सूर्यलाई अर्घ्य दिएकाहरू रातभर जागराम बस्दै। भूकम्प पीडितका लागि सरकारले सुरु गरेको सहायता कोषमा 15 करोड रुपियाँ सङ्कलन, घोषणाको तुलनामा सहयोग रकम जम्मा हुन सकेन। आज विश्व शौचालय दिवस, नेपालमा पनि सचेतनामूलक कार्यक्रम गरेर दिवस मनाइयो। 3 लाख नेपालीले अझै शौचालयको समस्या झेल्दै। भारतको उत्तराखण्डमा सडक सुरुङमा एक सातादेखि फँसेका 41 जनाको उद्धार सफल हुन सकेन। थप जमिन भासिने खतरा कायमै। र आइसिसी एकदिवसीय विश्वकप क्रिकेटको फाइनलमा भारत र अस्ट्रेलिया बीचको खेल जारी। अस्ट्रेलियालाई भारतको 241 रनको लक्ष्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।